ए 2 नम्बर 1 नम्बरमा प्रदेशमा चाहिँ हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ, अर्कोमा ल्याउँछौँ, फेरि 3 नम्बरमा ल्याउँछौँ, हाम्रा मान्छे मात्र राख्छौँ। त्यो भनेको के हो भन्दाखेरि पार्टी छिटो फुटाऊ, छिटो फुटाएर आफ्नो ठाउँमा किर्तामा बस, आफ्नो ढङ्गले गरौँ, किन बेकार गर्ने? एउटा गुटको होइन, त्यो सबै सखाप बनाएर ल ए छिटो छिटो गर, छिटो गर, कार्यान्वयन गर र त्यो अर्को मन्त्री राख भनेर एउटा व्यक्तिले आदेश दिएर त्यो हुन्छ, हुनसक्छ? त अरू विकसित मुलुकहरू कहाँ कहाँ पुगिसक्यो, नेपालसँगै स्वतन्त्र भएका मुलुकहरू कहाँ कहाँ पुगिसके, तर हामी के कुरामा पछि पऱ्यौँ? त अरू विकसित मुलुकहरू कहाँ कहाँ पुगिसक्यो, नेपालसँगै स्वतन्त्र भएका मुलुकहरू कहाँ कहाँ पुगिसके, तर हामी के कुरामा पछि पऱ्यौँ? ढङ्ग नपुगेको, पार्टी र सरकारबीच सत्ताबीचको चाहिँ ढङ्ग राम्रो पुग्न सकेन। उहाँले देखेको सपना, उहाँको भिजन मिसन जुन छ त्यो एकदम चाहिँ उन्नत छ, तर रह्यो कुरा चाहिँ टिम मेन्टेन भएन, टिम राम्रो हुन सकेन। यो चाहिँ भएकै हो, कसैले असाध्यै दुःख माने पनि मानोस्, मैले चाहिँ यो सार्वजनिक सञ्जालमा मिडिया मार्फत भन्दैछु, अलि टिम मेन्टेन हुन सकेन।
माननीय मोहन बाँनियाज्यू, हार्दिक स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद छ, आरामै छ।
आराम हुनुहुन्छ? हामी दसैँलाई भर्खर भर्खर बिदा गरेका छौँ। यो कोभिडको बिचमा त्यति धेरै उल्लासपूर्ण दसैँ त यो सदा जस्तो कसैको पनि भएन, यहाँको पनि सायद त्यस्तै होला। कस्तो रह्यो दसैँ?
यो दसैँलाई बिदा गरेका छौँ, अब भाइटिका आउँदैछ र कोभिड-19 को बिचमा कोरोना भाइरसले निकै नै देशमा चाहिँ हायलकायल बनाइराखेको अवस्थामा यो दसैँ सम्पूर्ण नेपालीको लागि चाहिँ राम्रो चाहिँ सुखमय अथवा चाहिँ हर्ष उल्लास चाहिँ बन्न सकेन। त्यसै कारणले यो दसैँको बिचमा कोभिड-19 को प्रभावमा जति नेपाली दाजुभाइहरू पर्नु भएको छ र यसलाई अझै सजगता सरकारले पनि अपनाउनु पर्ने, जनताहरूलाई चाहिँ कसरी हुन्छ सुलभ ढङ्गबाट चाहिँ स्वास्थ्य उपचार गराउने सरकारले चाहिँ यो उसमा लाग्नुपर्छ र सरकार पनि लागेकै छ।
जस्तो कि अब यो दसैँहरू त हामी बिदा गऱ्यौँ, अब त्यो सबै कोभिडहरूको सन्तास पनि चलिरहेछ, तर यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन विवादले जनता आक्रान्त, विगत 6-7 महिनादेखि यो तपाईँहरूको विवाद चलिरहेछ, घरि साम्य हुन्छ घरि माथि जान्छ, साम्य हुन्छ माथि जान्छ, अहिले फेरि तपाईँहरूको सत्ता सञ्चालन दल पनि हो तपाईँहरू, जुन किसिमको विवाद देखिरहेछन् यसलाई त नेपाली जनताहरूले निको मानिरहेछन्। आम जनताको भावनाभन्दा विपरीत तपाईँहरूको नेतृत्व तपाईँहरू किन गइरहनु भएको छ खासमा चाहिँ?
अनि यो वास्तवमा के भने मान्छेको एउटा संस्कार हुन्छ अरे, कि हुने बेला डर हुन्छ अरे, कि जाने बेला डर हुन्छ अरे। त्यो भनेको मतलब के हो भने कि मान्छे सम्पन्नशाली भयो भने त्यतिखेर चाहिँ डर हुन्छ अरे, कि सबभन्दा गरिब भयो भने डर हुन्छ अरे। गरिब भयो भने त यसै डर, सबमा चाहिँ अभावै अभावले चाहिँ उसको लाइफस्टाइल चाहिँ बिताउनुपर्छ र सबै कुराहरूमा सम्पन्नता आयो भने पनि त्यहाँनिर चाहिँ केही नेग्लिजेन्स, लापरवाही हुन्छ अरे है।
अहिले हुन लागेको चाहिँ के हो?
होइन, अब अहिले चाहिँ त्यो हुन लागेको भन्दा पनि जुङ्गे लडाइँ हो यो। जुङ्गे लडाइँ जुन चाहिँ पार्टीका नेताहरू बिचको जुङ्गे लडाइँ छ, त अहिले त सरकारलाई चाहिँ सपोर्ट गर्नु पर्यो। पार्टी चाहिँ जो नेता एउटै पार्टीको एउटा चाहिँ प्रेसिडेन्ट जो अध्यक्ष हुनुहुन्छ, अहिले त दुईवटा अध्यक्ष हुनुहुन्छ, दुईवटा अध्यक्ष मात्रै चाहिँ पार्टी होइन। पार्टी भनेको त समग्र चाहिँ 9-10 लाख चाहिँ तपाईँको भन्दा बढी चाहिँ पार्टी पिएमहरू छ, पार्टी सदस्यहरू छन् नेपालमा, नेपाल कम्युनिस्ट पार्टीको। त सबै होल चाहिँ एउटै भावना एउटै विचार बोकेको चाहिँ समुदाय नै पार्टी हो नि त। सबैको भावनाको प्रतिनिधित्व गर्नुपर्छ, सबैको भावनाको प्रतिनिधित्व चाहिँ जुन कि मनोगत कुराहरू गर्न पनि हुँदैन र त्यो चाहिँ एकले अर्काको चाहिँ खुइल्याउनु पर्ने, चरित्र खुइल्याउनु पर्ने र पार्टीलाई चाहिँ सहयोग सरकारले पनि चाहिँ त्यो ढङ्गले गर्नु पर्यो। अथवा सरकारका चाहिँ म्यान्डेटहरू जुन छन्, के अरे पार्टीको चाहिँ एउटा चाहिँ बटम लाइन चाहिँ हुन्छ। हामी हाम्रो पार्टीले सरकारमा गइसकेपछि यी चाहिँ पूर्वाधारहरू अथवा चाहिँ यो लक्ष्यमा अथवा मिसन भिजन गोल भन्छ नि, यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हुन्छ। र त्यसको चाहिँ उसबाट पार्टीको घोषणापत्र हुन्छ, त्यो भिजन मिसन हुन्छ, त्यसैलाई मिट गर्ने हो है। मेरो भावना अनुसार म पनि पार्टीको केन्द्रीय सदस्य हो, मैले पनि त्यही चाहना छ र चाहिँ पार्टीले त्यही गरोस् भन्ने चाहना हो। त रह्यो कुराहरूको के भन्दाखेरि हामीलाई सरकारमा चाहिँ जान सबैलाई चाहिँ आतुर किन छ? जो व्यक्तिले पार्टीको लिडरसिप गरे पनि, पार्टीको नेतृत्व हाइकमान्डमा जो गए पनि, पार्टीको नेतृत्वबाट चाहिँ सरकारको कमान्डिङ जसले गरे पनि काम राम्रो हुनु पर्यो। जनताको बेसिक निडको आधारबाट चाहिँ काम सरकारले गर्नु पर्यो।
तर तपाईँहरू यो चुनावभन्दा अगाडि जुन सपना जनतालाई देखाएर जानुभएको थियो, 5 वर्षको स्थायी सरकार, समृद्धि, सुशासन, धेरै नाराहरू तपाईँहरू देखाएर जानुभएको थियो।
त्यो
आज 2.5 वर्ष, 2.75 वर्षको अवधिमा तपाईँले एउटा जब सुशासन समृद्धि त नेपाली जनताले लगभग लगभग सपना देख्न पनि छोडिसके, सपना मारिसके। 5 वर्ष सरकार चलाउन तपाईँहरूको आन्तरिक पार्टीको किचोलेले गर्दा यो हविगत चाहिँ किन भयो? म यहाँबाट जान्न चाहन्छु क्या।
होइन, यस्तो हविगत होइन, त्यो तपाईँले जसरी भनिराख्नु भएको छ त्यसरी होइन। अहिले पार्टीले सोचेको जुन मिसन हो नि, त्यो अनुसार त पार्टीले चाहिँ सरकारले चाहिँ काम त गरिराखेको छ, काम गरेको छ। त्यसमा जनतालाई निराश हुने खालको चाहिँ वातावरण सिर्जना चाहिँ त्यो होइन। त्यसको चाहिँ अर्थ कस्तो लाग्छ भन्दाखेरि अब सरकारले जति काम गर्यो राम्रा कामहरूको चाहिँ पब्लिसिटी छैन। त्यो पार्टीभित्रैबाट पनि चाहिँ तपाईँको यसको उछित्तो काट्ने त्यस्तो खालको चाहिँ गतिविधिहरू
मान्य मोहन बाँनियाज्यू, सरकारले जे गरिरहेको छ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
होइन। म होल कुरामा त सन्तुष्टि केहीमा पनि हुन सकिँदैन, तर रह्यो कुरा के भन्दाखेरि अधिकांश कामहरू सरकारले गर्न खोजेको सरकारको चाहिँ ध्येय जुन छ नि, यो मुलुकलाई कसरी चाहिँ एउटा चाहिँ शान्ति अमन चाहिँ राख्ने, यो मुलुकलाई चाहिँ डेभलपमेन्टका चाहिँ पूर्वाधारहरू कसरी अगाडि बढाउने, अनि सुखी नेपाली समृद्ध नेपाल कसरी निर्माण गर्ने भन्ने खालको चाहिँ सरकारको चाहिँ ध्येय छ। र त्यही अनुसार तपाईँको चाहिँ यो 15 पञ्चवर्षीय योजनाहरूमा पनि चाहिँ त्यही लक्ष्य बोकेर सरकार चाहिँ पेरियोडिक प्लान बनाएर अगाडि बढ्दैछ। र रह्यो अहिले देशलाई आवश्यक पर्ने अरू मुलुकहरू संसारका चाहिँ तपाईँको अन्डर डेभलप कन्ट्रीकोमा हामी चाहिँ नेपाली छौँ, त अरू विकसित मुलुकहरू कहाँ कहाँ पुगिसक्यो, नेपालसँगै स्वतन्त्र भएका मुलुकहरू कहाँ कहाँ पुगिसके, तर हामी के कुरामा पछि पऱ्यौँ भन्दाखेरि अब त्यस्तै नेपालमा अस्थिरता, जहिले पनि हङ पार्लियामेन्ट हुने, अस्थिरता हुने, अस्थिरता कारणले गर्दाखेरि नेपाल चाहिँ पछि परेको थियो। अब नेपाली जनताले चाहिँ त्यो के गर्यो भन्दाखेरि करिब 2/3 बहुमतको चाहिँ नजिक अहिले नेकपाको सरकार छ। त यो कुरामा पनि हामीलाई चाहिँ बहुमत पुगेन, यो पुगेन भन्ने खालको पनि चाहिँ छैन। बहुमत एकदम कम्फर्टेबल बहुमत छ। अब यो कम्फर्टेबल बहुमतमा पार्टी र चाहिँ सत्ता भनेको चाहिँ दुईवटा कुरा हो। पार्टी एउटा कुरा हो, सत्ता अर्को कुरा हो। सत्तामा चाहिँ र पार्टीको तालमेल चाहिँ मिल्न जरुरी छ। र अर्को कुरा चाहिँ सरकारमा चाहिँ गएको टिम पनि टिमवर्क हो। हरेक कुराहरू गर्दाखेरि एउटै चाहिँ प्रधानमन्त्रीको ध्येयले मात्रै चाहिँ हुँदैन। प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ एकदम चाहिँ जुन कि संसारलाई चाहिँ एउटा चाहिँ चकित बनाउने खालको अथवा आफ्नो राष्ट्रियता, राष्ट्रियतामा भौगोलिक अखण्डता त्यसलाई अक्षुण्ण राख्नको लागि अब त्यत्रो चाहिँ छिमेकी देश भारतसँगको चाहिँ तपाईँको सीमा सम्बन्धीको कुरा, तपाईँको नजिकको देश चाहिने चाइना छ, संसारका चाहिँ पपुलेसनका टप कन्ट्रीहरूसँगको चाहिँ व्यापार सम्झौताका कुराहरू छन्, अरू नेपालका पूर्वाधार विकासका कुराहरू छन्, रेल लाइनका कुराहरू छन्, तपाईँको पेट्रोलियम पदार्थका कुरा छन्, रोड एक्सेसका कुरा छन्, तपाईँको पेट्रोलियम पदार्थको पाइपलाइनका कुराहरू छन्, अनि तमाम कुराहरू तपाईँको हाइड्रो पावरको कुराहरू छ, टुरिज्मको कुराहरू छ। यी कुराहरू चाहिँ सरकारले अगाडि बढाएको छ। रह्यो कुरा के भन्दाखेरि अलिकति तालमेल नमिलेको,
पार्टी र सरकार नेतृत्व।
ढङ्ग नपुगेको, पार्टी र सरकारबीच सत्ताबीचको चाहिँ ढङ्ग राम्रो पुग्न सकेन। किन भन्दाखेरि अब यसले गल्ती गर्यो, यसले गल्ती गर्यो, यो बिग्रियो, यो बिग्रियो भन्ने कुराहरू भन्दा पनि हामीले के गर्दाखेरि बोलेका वचनहरू, बाचाहरू बिर्सिन्छौँ।
ती बाचाहरू बिर्सिन थाल्यौँ। ल जस्तै अब केपी ओली नेतृत्वको सरकारलाई 5 वर्षसम्म चाहिँ मजाले चल्न दिने, उहाँको नेतृत्वमा अरूले सपोर्ट गर्ने, अनि त्यसपछि चाहिँ 5 वर्षसम्म अथवा चाहिँ यो चुनावी पार्टीको महाधिवेशन चाहिँ नहुँदासम्म एउटा कार्यकारी अध्यक्षको रूपमा कमरेड प्रचण्डलाई जिम्मेवारी दिने त सल्लाह भएकै हो नि त। अनि माधव कमरेडको पनि भोलि बिहान चाहिँ उहाँ वरिष्ठ नेता हुनुहुन्छ, झलनाथ कमरेड चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँको पनि पालो आउँछ। हामी धैर्यता गर्दैनौँ, सानो कुरामा पनि चाहिँ तलबितल छ, सानो कुरामा पनि चाहिँ हामी चाहिँ असहयोग गर्छौँ। अनि अब यो असहयोगले गर्दाखेरि चाहिँ ठुलो प्रभाव पार्छ, असर पार्छ। त अर्को कुरा के छ भन्दाखेरि यदा कदा हाम्रा चाहिँ बोलीचालीहरू, यही मुखले त धेरै कुरा बिगार्छ नि, यही मुखले सत्या हुन्छ, यही मुखले बत्या भन्छ नि, यसै मुखले चाहिँ जिब्रोले धेरै कुराहरू बिगार्छ। कतिपय कुराहरू बोलीचालीमा छ, भाषा शैलीका कुराहरूले पनि चाहिँ यहाँ प्रभाव पारेको छ। कहाँ प्रभाव पारेको छ भन्नुहुन्छ भने चाहिँ अब या त प्रधानमन्त्रीको चाहिँ सचिवालयबाट होला, या त चाहिँ तपाईँको चाहिँ पार्टी कार्यकारी अध्यक्षको सचिवालयबाट होला, अरू नेताहरूबाट होला। यी तमाम चाहिँ झिना मसिना सानातिना कुराहरूले पनि चाहिँ यसलाई चाहिँ इस्यु ठुलो बनाएर सानो झिझाले ठुलो मुढो पोल्छ भन्छन् नि, सानो चाहिँ झिझाले पनि आगो सल्काउनु त सानो मसिनो चाहिँ काठ प्रयोग हुन्छ नि, त्यसले गर्दाखेरि पनि चाहिँ अभाव प्रभाव पारेको। अर्को कुरा के छ भन्दाखेरि पार्टीभित्रको चाहिँ यत्रो चाहिँ विशाल दुईवटा पार्टी एक भएर विशाल नेकपा बन्यो, त्यसमा पनि यसलाई चाहिँ एकतामा चाहिँ समस्या पार्ने कामहरू या त प्रदेशबाट भन्नुहोस्, प्रदेशबाट हामीले चाहिँ हरेक कुराहरू तालमेल मिलाउन नसकेको, हामी सुझबुझ गर्न नसकेको, धैर्यता गर्न नसकेको, यी चाहिँ समस्याले गर्दाखेरि चाहिँ आज चाहिँ फेरि उक्सावटमा हामी चाहिँ स्वचालित छैनौँ, परिचालित छौँ। काम गर्दाखेरि कतिपय कुराहरूमा स्वचालित आफै चाहिँ अटो उसमा चाहिँ अन हुने चाहिँ खालको चाहिँ हुनपर्छ। त अर्काले जे भन्यो राम्रो भन्यो या नराम्रो भन्यो त्यसको विश्लेषण गर्ने चाहिँ हामीसँग क्षमता चाहिँ कमजोर छ। के भन्यो जे भन्यो त्यही गरिहाल्ने, यसको विश्लेषण गरौँ।
तर तपाईँले अब पार्टी र सरकारको अलिकति सामञ्जस्यता भएन भनेर जुन किसिम भन्दै गर्दाखेरि अब प्रधानमन्त्रीज्यू अलिकति पार्टीप्रति गैर जिम्मेवार भएर कार्यशैली गर्दाखेरि यो आयो भनेर अर्को पक्षले तपाईँहरूको भनिरहेछ होइन?
होइन, त्यो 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 भनाइ मात्र हो। त्यो के हो भन्दाखेरि स्वयं प्रधानमन्त्री चाहिँ आफै अध्यक्ष हो, निर्वाचित चाहिँ तपाईँको पूर्व नेकपा एमालेको चाहिँ तपाईँ निर्वाचित महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष हो।
बारम्बार स्थायी कमिटीको बैठकपछि गरेका निर्णयहरू प्रधानमन्त्रीले उल्लङ्घन गरिरहनु भएको छ भनेर आरोप।
होइन, कुरा सुन्नु न, उहाँ होइन, उहाँ एउटै प्रधानमन्त्री मात्र होइन, निर्वाचित अध्यक्ष पनि हो। कमरेड चाहिँ प्रचण्ड तपाईँको उसमा यो हेटौँडा महाधिवेशनबाट चाहिँ माओवादीबाट निर्वाचित भएर आएको चाहिँ उहाँ अध्यक्ष हो। दुईटै अध्यक्ष चाहिँ हुनुहुन्छ, ठुला पार्टीका दुईटै अध्यक्ष हुनुहुन्छ। उहाँको सल्लाह गरेर तालमेल मिलाउने, सबै समझदारी गर्ने हरेक कुराहरू त उहाँले गर्ने हो। अब हाम्रा चाहिँ श्रद्धेय आदरणीय अध्यक्ष कमरेडहरूको बारेमा त मैले धेरै बोल्नु छैन, किन उहाँले धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने कुरा हो। हामीले त के भन्छ हामी तफसिलको कार्यकर्ता।
तर किन मिल्न सकेन मानिसहरू? तपाईँ एउटा जिम्मेवार केन्द्रीय सदस्य पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको सांसद पनि हुनुहुन्छ, यत्रो राजनीति गरेर यत्रो सपना देखाएर आएका नेताहरू आज चाहिँ एउटा राष्ट्रिय एउटा कूटनीतिकको मर्यादा विपरीत पनि भयो भन्छन् यो गोयलको भ्रमण। त्यस्ता त्यस्ता ठुल्ठुला केसहरूमा त कमसेकम पार्टीसँग सरसल्लाह गर्नुपर्ला, राजदूत नियुक्तिका कुराहरू, मन्त्री नियुक्तिका कुराहरू, मन्त्री परिषद विस्तारका कुराहरू पार्टीसँग छलफलै नगरिकन प्रधानमन्त्री गइसकेपछि यो खालको विवाद आयो भनेर अर्को पक्षले भनिरहेछ।
अनि यो त कतिपय कुराहरू चाहिँ बाहिर हाउगुजी चाहिँ देखाउने कुराहरू चाहिँ छन् होइन।
ल त्यसो भए सत्यता के हो त?
यो के भन्दाखेरि अलिकति चाहिँ धैर्यता, हामीसँग धैर्यताको अभाव छ र सुझबुझको अभाव छ, र त्यो सुझबुझको अभाव र धैर्यताको अभावका कारणले गर्दाखेरि चाहिँ यहाँ समस्या आउँछ। कतिपय कुराहरू त उहाँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, कतिपय कुराहरू त उहाँले सानो सानो झिनो मसिनो कुराहरू पनि के गरौँ कसो गरौँ, आज चाहिँ तरकारी खाउँ कि नखाउँ, चटनी खाउँ कि नखाउँ, अनि के को रोटी खाउँ भनेर अरूलाई कुनै घरको मान्छेले अर्को घरलाई सोध्नुपर्छ, सोध्नु पर्दैन नि। राष्ट्रका गम्भीर प्रकृतिका चाहिँ केसहरूमा जुन कि त्यो केसले गर्दाखेरि, त्यो समस्याले गर्दाखेरि, त्यस्ता किसिमका चाहिँ कामले गर्दाखेरि राष्ट्र नै चाहिँ डुब्न सक्ने अथवा पार्टी नैमा खतरा हुने अथवा चाहिँ महत्त्वपूर्ण चाहिँ इस्युहरूमा केसहरूमा सरकारले चाहिँ पार्टीसँग चाहिँ पार्टीबाटै थ्रु आएको हो नि त।
हो हो।
कमरेड चाहिँ केपी ओली पनि चाहिँ पार्टीकै चाहिँ अध्यक्ष हो, अध्यक्ष भएर त चाहिँ तपाईँ प्रधानमन्त्री हुनुभएको छ, त्यो चाहिँ कन्सल्ट गर्नुपर्छ, उहाँ चाहिँ समन्वय गर्नुपऱ्यो। कोअर्डिनेसनको अभावबाट चाहिँ पार्टी चल्दैन, त्यो त गर्नैपर्छ। उहाँ पनि स्वयं अध्यक्षै हुनुहुन्छ। तर रह्यो कुरा के भन्दाखेरि चाहिँ साना साना कुराहरूले गर्दाखेरि चाहिँ मनमुटाव, पहिलेको चाहिँ तिक्तता, कुनै भाँडोमा चाहिँ अथवा सानो खिया लागेको छ भने यसो छाम्दाखेरि त्यहीँ बाहिरबाट नदेखिए पनि खियाले खाइसकेको हुन्छ, छाम्दाखेरि मात्रै त्यो चाहिँ अलिकति खस्रो खस्रो लाग्छ, अरू ठाउँमा चिप्लो हुन्छ। हो त्यसलाई चाहिँ खाक्सी लगाएर चाहिँ एकदम सबै ठाउँमा चिप्लो बनाउनु पर्यो होइन। त्यो खियाले खाइसकेको त्यो अहिले रिफ्रेस गराउने, हरेक चिजहरूको चाहिँ पुनर्ताजगी गराउने, मेन्टेन गर्ने र पार्टीभित्रका कुराहरू सबै चाहिँ चुस्त दुरुस्त राख्ने त्यो गर्नुपर्छ। त्यो उहाँहरूले गर्नुपर्ने कुरा हो। जुन न कि चाहिँ अब आफ्ना चाहिँ बोली वचनलाई चाहिँ ख्यालमा नराख्ने, यो के भनेको थिएँ त्यो पनि थाहा छैन, के बोली बोलेको त्यो पनि थाहा छैन, के चाहिँ जेन्टलम्यान एग्रिमेन्ट के भएको, भद्र सहमति के भएको त्यो पनि ख्याल नराख्ने। पार्टीका ठुला नेताहरूले त्यो गर्यो भने त हामी के भन्न सक्छौँ र उहाँलाई केही भन्न सकिँदैन, एहे थै भन्न बाहेक अरू के छ र। अनि त्यसै कारणले यो कुरा सोच्ने ठुलो हाम्रो चाहिँ अग्रज नेताहरूले हो। कमरेड प्रचण्डले सोच्नु पर्यो, अनि कमरेड माधव नेपालले सोच्नु पर्यो, कमरेड केपी ओलीले सोच्नु पर्यो, हिजोको चाहिँ वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ, अरू त्यसपछि चाहिँ कमरेड वामदेव गौतम हुनुहुन्छ, अनि अरू त्यसपछि सेकेन्ड पिँढीका नेताहरू हुनुहुन्छ, दोस्रो पिँढीका नेताहरू, ती सबैले सोच्नुपर्छ। सबैले चाहिँ यो मुलुकमा जुन कि नेपाली जनताको चाहिँ तपाईँको चाहिँ कायापलट गर्नको लागि चाहिँ रूपान्तरण गर्नको लागि हिजोको चाहिँ क्रमभङ्ग एउटा चाहिँ राज संस्था थियो, राज संस्थालाई क्रमभङ्ग गरेर लोकतन्त्र चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्रमा चाहिँ जे जे गर्नुपर्ने हो, जनताले चाहिँ जे जे आशा राखेका हुन् त्यो आशाको चाहिँ फुलफिल गर्ने, परिपूर्ति गर्नको लागि त नेपाली जनताले चाहिँ नेकपालाई चाहिँ आशा गरेको, अझै पनि आशा गरेको छ। अझै पनि तपाईँको 26-27 महिना 28 महिना कति बाँकी छ। अब यसमा चाहिँ बिग्रे भत्केका कुराहरूलाई एक त अब प्रधानमन्त्री केपी ओली चाहिँ अब्जसी हुनुहुँदो रहेछ। अब्जसी कस्तो होइन, कार्यशैली होइन, अब्जसी कस्तो अब्जसी भन्दाखेरि उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँको भारतकोसँग नाकाबन्दी लाग्यो, तपाईँको देश चाहिँ तपाईँको भूकम्पले थिलथिलो भयो, चाहिँ कति मान्छेहरू चाहिँ मऱ्यो, भौतिक संरचनाहरू सारा चाहिँ भयो, त्यसलाई चाहिँ राष्ट्रमाथि उँभो हुनै सकेन, त्यसलाई त्यसैमा लड्नुपर्ने हो, प्राकृतिक प्रकोपसँग लड्नुपर्ने भयो जहिले पनि।
अब जस्तै कि उहाँको कार्यशैलीले
अब अहिले कोभिडले उहाँको चाहिँ फेरि उहाँको नेतृत्व छ, यो कोभिडले अब कतिपय कुराहरू राष्ट्रको जिडिपी माथि उठ्ने चाहिँ तपाईँको 7% चाहिँ जिडिपी चाहिँ बन्ने चाहिँ सुरु भएकै बेलामा चाहिँ अहिले चाहिँ यो कोभिडले चाहिँ त कोरोना भाइरसले चाहिँ हाइलकाइल बनाएको छ। अब यसले गर्दाखेरि जस पाइएन। कुरा सुन्नुहोस्, उहाँले देखेको सपना, उहाँको भिजन मिसन जुन छ त्यो एकदम चाहिँ उन्नत छ, तर रह्यो कुरा चाहिँ टिम मेन्टेन भएन, टिम राम्रो हुन सकेन। यो चाहिँ भएकै हो, कसैले असाध्यै दुःख माने पनि मानोस्, मैले चाहिँ यो सार्वजनिक सञ्जालमा मिडिया मार्फत भन्दैछु, अलि टिम मेन्टेन हुन सकेन, टिम मेन्टेन हुन सकेन। टिम वर्क हो, सरकार चाहिँ मजबुत बन्नको लागि त सबैले आफ्नो मन्त्रालयबाट चाहिँ राम्रो किसिमको कार्य कुशलता तपाईँको लक्ष्य प्राप्ति गर्नु पर्यो, त्यो लक्ष्य मिट गर्नु पर्यो। कतिपय मन्त्रालयहरूमा त्यो छ। र अर्को कुरा चाहिँ भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलता, जिरोमा कसरी झार्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। यो कुनै पनि विश्वका चाहिँ हरेक मुलुकमा चाहिँ भ्रष्टाचार न्यूनीकरण भएन भने त्यो मुलुक माथि जान सक्दैन। त्यसै कारणले भ्रष्टाचारको चाहिँ अभियान उहाँले म पनि भ्रष्टाचार गर्दिनँ, अरूले पनि भ्रष्टाचार गर्दिनँ भने एउटा अभियान ल्याउनु, तर त्यो सबैले गर्नु पर्यो नि। सबै मन्त्रीहरू सजग हुनु पर्यो, सबै चाहिँ सांसदहरू सजग हुनु, स्थानीय निकायहरू त तिनवटा तपाईँको चाहिँ स्थानीय चाहिँ तह छ, त्यसपछि माथि चाहिँ तपाईँको प्रदेश छ, सङ्घ छ, केन्द्रीय सरकार छ, सबैले सजग हुनु पर्यो। यो मुलुकलाई यो तपाईँको द्वन्द्वबाट प्रभावित भएर अब विविध चाहिँ खालका रोगबाट ग्रसित भएर एकदम विकनेस रहिसकेको, कमजोरी भएको चाहिँ देश हो। यसलाई चाहिँ चाँडो रिकभरी गराउनुको लागि, चाँडो तन्दुरुस्ती गराएर तपाईँको खर्र चाहिँ हिँड्न सक्ने चाहिँ एकदम चाहिँ हट्टाकट्टा बनाउनुको लागि यसलाई चाहिँ ब्यालेन्स डाइट, सन्तुलित आहारको आवश्यक छ र त्यो बनाउनुको लागि सबैको खाँचो छ।
माने तपाईँले अब अघि भन्नुभयो जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको अलिक अब्जस्या अभागी रहेछ यो ऊ चाहिँ भनेर जुन किसिमले इङ्गित गर्न थाल्नुभयो, ठिक छ। उहाँको सुरुवात कालमा जसरी भारतबाट नाकाबन्दी लायो त्यो पनि जनताले राम्रै मानिरहेको थियो, उहाँलाई चाहिँ नराम्रो मानेन। यो कोभिड पनि प्राकृतिक घटना भइहाल्यो, तर यी सबै यावत घटनाहरूमा चाहिँ उहाँको जुन नाकाबन्दी ताकाको राष्ट्रियताको छवि, जुन राष्ट्रियताको प्रतीक केपी शर्मा ओली बनाएको थियो त्यो पनि अहिले आएर स्थगित, यो गोयलसम्मको भ्रमण आउँदाखेरि स्थगित बिस्तारै भइरहेछ। उहाँले भन्दै गरेको भ्रष्टाचारको शून्य सहनशीलता कोरोना जस्तो प्राकृतिक महामारीमा त्यति धेरै जनताले आशा नगरे पनि कोभिडको सन्दर्भमा जुन किसिमका सामग्री खरिदहरूको केसमा भ्रष्टाचारका गन्धहरू आइरहे, आम सत्तारूढ दलका नेताहरूले पनि उठाइरहे, यति त नगर्न पनि सकिन्थ्यो नि। यो प्राकृतिक घटना बाहेक त गर्न नसकिने सरकार किन टाढा छ?
होइन, यहाँ कुरा के हो भने यो कोभिडले पारेको प्रभाव जुन छ नि, विश्वलाई चाहिँ, विश्वका शक्ति राष्ट्रलाई चाहिँ हाइलकाइल बनाएको छ। जुन कि पहिलो वर्ल्ड वारमा र सेकेन्ड वर्ल्ड वारमा पनि त्यसरी चाहिँ हाइलकाइल नभएका मुलुकहरू अहिले चाहिँ कोभिडले, जुन कि विश्वका 7-8 वटा देशहरूसँग यति रासायनिक हतियार छ तपाईँको चाहिँ, त्यो कि चाहिँ यो पृथ्वीलाई 35 पटक ध्वस्त बनाउन सक्ने हतियार छ, तर कोभिडले त्यो हतियारलाई पनि चाहिँ वास्ता राखेन। तर नेपाल भनेको चाहिँ देश कस्तो हो भन्दाखेरि हामी अघि भनिहाल्यौँ, अन्डर डेभलप, अल्पविकसित मुलुकको त तल्लो सूचीमा परेको देश हो। तर यो कोभिडमा चाहिँ तपाईँको अहिले 950 समथिङ कति चाहिँ छ अहिले मृत्युदर, मृत्यु भएको सङ्ख्या 1 लाख कति पुग्यो चाहिँ यसको ऊ छ, 1 लाख हाराहारी 10-15 हजार कति छ ठ्याक्कै चाहिँ आज हेर्न पाइएको छैन।
1,10,000 जति छ होला आँकडा, ठिक छ।
त्यो सङ्क्रमितहरू छ लगभग 85 82 85 1 लाख लगभग 82-85 हजार जति कति चाहिँ मान्छे त तपाईँ रिकभरी भइसक्यो, सन्चो भइसक्यो, निको भएको छ। त्यही चाहिँ 20-25 हजार चाहिँ मान्छेहरू अझै सङ्क्रमित छ। तर अरू देशभन्दा, अमेरिका जस्ता देशभन्दा, इटली जस्ता देशहरूभन्दा चाहिँ तपाईँको भारत जस्तो देश तपाईँको तेस्रो उसमा छ अहिले भने देशहरू जुन कि विकासको चरमचुलीमा छन्, अत्याधुनिक चाहिँ टेक्नोलोजीको विकास छ, तपाईँको सुविधा सम्पन्न छन्, उनी आर्थिक रूपले सम्पन्न छन्। तर नेपालको त सरकारले त गरेकै रहेछ नि। त्यो 950 मृत्यु हुनु भनेको सरकारले केही नगरेर चाहिँ यो भएको त होइन नि। वास्तवमा चाहिँ बाहिर भन्ने हाउगुजी यो सरकारले केही पनि गरेन, केही पनि भएन, अनि सरकारलाई चाहिँ सरकारले हेर्दै हेरेन भन्ने खालको कुराहरू चाहिँ यो चाहिँ मिथ्ये भ्रम सिर्जना गर्नुको लागि, सरकारलाई फेलियर बनाउनुको लागि कतिपय त्यो कुराहरू भइरहेछ।
ठिक छ मानिस यहीँनिर।
यो होइन भनेको मतलब यो भित्रका कुराहरू त सानातिना झिना मसिना कुराहरू त केही तलबितल परेका कमी कमजोरी रहेका कुराहरू त चाहिँ मिडियामा आएको छ, बाहिर आइसकेका त छ नि त। ती कुराहरूलाई चाहिँ सच्याएर सरकारले पनि कोसिस गरेकै छ। कतिपय कुराहरू त चाहिँ जनताको चाहिँ भावनालाई चाहिँ एड्रेस गरेन भने, बुझेन भने त्यो कुरा चाहिँ एक्कासी चाहिँ त्यसलाई चाहिँ विपरीत हुन्छ। खाना खान जाने हो भने फुड पोइजन भन्छन् नि, खानामा चाहिँ केही चाहिँ अलिकति खानाको चाहिँ तरिका बिग्रियो भने चाहिँ त्यो भोजन पनि चाहिँ फुड पोइजन हुन्छ। हो, त्यसै कारणले कतिपय कुराहरू त हामीले सरकारमा चाहिँ कुनै पनि मन्त्रालयमा काम गर्ने चाहिँ कार्यशैलीको चाहिँ एउटा चाहिँ ढङ्ग नपुगेर पनि चाहिँ त्यो समाजमा तुरुन्त भाइरल बन्छ। अनि यो कुराहरू चाहिँ जनताको भावना चाहिँ प्रतिनिधित्व हुन सकेन भने त्यो चाहिँ तब नेगेटिभ प्रभाव पर्छ। त्यही नेगेटिभ प्रभाव चाहिँ त्यसरी केही कुराहरूमा चाहिँ परेको त सरकारले गरेको छ। त अर्को कुरा रह्यो कुरा के भन्नुहुन्छ भने हामीले अहिलेसम्म त मैले भन्छु भीमसेन थापा नेपालमा प्रधानमन्त्रीको कार्यकालदेखि यतासम्मको अहिलेसम्मको चाहिँ राष्ट्रको बारेमा चिन्ता, चासो चिन्ता गर्ने र यत्र विशाल चाहिँ कन्ट्रीहरू जुन कि चाहिँ यो नेपाल त उनीहरूको चाहिँ सानो, एकदम सानोभन्दा सानो कमिला जत्रो उनीहरूको चाहिँ आकारमा, उनीहरू चाहिँ ठुलो चाहिँ भैँसी छन् भने चाहिँ नेपाल कमिला जत्रो हरेक हिसाबले त्यो देशको चाहिँ एउटा प्रधानमन्त्रीको हिसाबले पनि निडर भएर डटेर तपाईँको चाहिँ राष्ट्रिय भौगोलिक अखण्डतालाई चाहिँ उहाँले अक्षुण्ण राख्नको लागि सुगौली सन्धिदेखि तपाईँको चाहिँ अहिले तपाईँको कालापानी लिम्पियाधुरा तपाईँको चाहिँ नेपाली भूभाग चाहिँ भारतले अतिक्रमण गरेको चाहिँ अकुपाई गरेको भूभागलाई चाहिँ नेपाली नक्सामा चाहिँ कसैले राख्न सकेको थिएन, न कि राजाले। राजा अब महेन्द्रको पालामा चाहिँ त्यो भएको राजा महेन्द्रको पालामा पनि अब केही अलिकति चाहिँ प्राविधिक समस्याले गर्दाखेरि राजा महेन्द्रले चाहिँ सम्झौता त गरेका थिएनन्, तैपनि चाहिँ तत्कालीन चाहिँ त्यतिखेरको चाहिँ भारत सरकारको चाहिँ जवाहरलाल नेहरूले राजा महेन्द्रलाई पहिले राजा त्रिभुवनलाई चाहिँ यो गरेका थिए 11 सालमा चाहिँ त्यो 10 सालमा। त्यसपछि राजा महेन्द्र आइसकेपछि महेन्द्रलाई चाहिँ अब यो चीनसँग 1962मा चाहिँ चीन र चाहिँ भारतको चाहिँ युद्ध भइसकेपछि अनि त्यो भूमि चाहिँ भने त्रिदेशी अलिकति सेन्सिटिभ उसमा सामरिक हिसाबले अरू हिसाबले सुरक्षाको हिसाबले त्यो समस्या पऱ्यो भने नेपालका चाहिँ 17वटा चाहिँ भन्सारहरू चाहिँ भारतीय चेकपोस्टहरू चाहिँ हटाएर एउटा चेकपोस्ट 18मा एउटा चेकपोस्ट चाहिँ तपाईँको कालापानीमा त्यो बाँकी रहन पुग्यो। त्यो रहेको चेकपोस्टलाई चाहिँ कोही सरकार तमाम माइकलालहरू आए थिए त त्यो उठाउनु पर्थ्यो, तर अहिले केपी ओली नेतृत्वको सरकारले नेपाली चाहिँ नक्सामा चाहिँ त्यो चाहिँ सामेल गरेर त्यो हाउसबाट चाहिँ पास बहुमतबाट उसमा चाहिँ पूर्ण बहुमतबाट के भन्छ यो सर्वसम्मतबाट पास गराएर त्यो गराउनु भयो। कतिपय कुराहरू राष्ट्रिय कुराहरूमा चीनसँगको सम्बन्धका कुराहरू छन् तपाईँको। अब एमसिसीका कुराहरू पनि चाहिँ अहिलेसम्म हिजोको सरकारले एमसिसीको चाहिँ सबै पास गरेर सबै चरणहरू चाहिँ पुरा गरिसकेर कङ्ग्रेसको पालामा तपाईँको ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, सबै पुरा गरिसकेर सिर्फ लागू गर्नु चाहिँ 55 अरब रुपियाँ अमेरिकी चाहिँ ग्रान्ट लागू गर्नु मात्र बाँकी रहेको छ, त्यो अहिलेसम्म त रोकेकै छ नि त, जसले जे भने पनि।
तर प्रधानमन्त्रीको चाहना त छ, पार्टीले रोक्या हो।
अनि तपाईँको इन्डो पेसिफिकको कुराहरू छ, त्यो पनि मेम्बर बन्न सकेन नेपाल। कतिपय कुराहरू राष्ट्रिय एउटा हितमा चाहिँ हुने कुराहरू पनि यो सरकार चाहिँ चुकेको छैन भन्ने मान्छेले तमाम भन्यो होला। अब अहिले चाहिँ करेन्ट कुराहरू तपाईँको चाहिँ रका एजेन्टहरू अब अथवा चाहिँ प्रमुख नेपालमा आएर यहाँ गऱ्यो ऊ गऱ्यो, बालुवाटारमा बस्यो अर्को ठाउँमा बस्यो, सरकार प्रमुखसँग चाहिँ भेट्नु हुँदैन।
अलिकति सरकार प्रमुखले प्रोटोकलको त ख्याल गर्नु पर्ला नि,
एउटा कुरा होइन, प्रोटोकलको कुरा होइन,
कूटनीतिक मर्यादाको ख्याल गर्नु पर्छ नि।
होइन कूटनीति मर्यादा गएर उहाँ ऊ त तपाईँ द्वारिका होटलमा प्रधानमन्त्री गएर भेटेपछि कूटनीति मर्यादा भयो। प्रधानमन्त्री कार्यालयमा चाहिँ भेटको लागि उहिले अनुरोध गर्दा एउटा पब्लिक पनि जान्छ, कुनै पनि कूटनीतिक प्रतिनिधि पनि जान सक्छ, सबै जान सक्छ। तर त्यो रह्यो कुरा के भन्दाखेरि नेपालको हितमा चाहिँ कुरा भयो कि अहितमा कुरा भयो? नेपाललाई चाहिँ तपाईँको चाहिँ कुनै किसिमको चाहिँ घाटा हुने खालको उहाँले चाहिँ त्यस्तो किसिमको लबिङ अथवा सम्झौता अथवा चाहिँ समझदारी सहमति गर्नुभयो कि अथवा गर्नु भएन, के हो त? यो त बुझ्नु, सरकारले त बुझ्नु। सबै नेतालाई चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ रको चाहिँ तपाईँको प्रमुख चाहिँ नेपालमा आएर बुझिराखे अवस्थामा, यो आफ्ना चाहिँ एक्टिभिटिजहरू अगाडि बढाइराखे अवस्थामा सरकार प्रमुखले चाहिँ यो चासो र चिन्ता राखेर यसको बारेमा के हो त, गतिविधि के हो? अथवा तपाईँको भारतीय चाहिँ सेना प्रमुख चाहिँ नेपालमा आउला अथवा अर्को कुरा, अथवा चाहिँ यही कालापानी लिम्पियाधुराको कुरा होला। अनि यी कुराहरूको लागि त सरकार प्रमुखले चाहिँ चासो र चिन्ता राख्नु त राम्रै कुरा हो नि त। अनि यी कुराहरू चाहिँ डाइभर्ट गरेर अलिकति चाहिँ पोल्युसन बनाइदिने होइन, कुरालाई पनि पोल्युसन बनाइदिने होइन, यो अतिरञ्जित बनाउने यस्तो किसिमको नेपाली चाहिँ हाम्रो संस्कार छ। यो संस्कारलाई हामी पोजिटिभ एटिच्युडबाट, सकारात्मक दृष्टिकोणबाट हेर्नु जरुरी छ। त्यसै कारण धेरै कुराहरू चाहिँ उहाँ प्रधानमन्त्री केपी ओली नेतृत्वमा राम्रा कुराहरू भएका छन्। मैले भने नि सरकार सञ्चालनमा यसको पर्सेन्टेजको हिसाबमा होइन, मैले भने नि टिमवर्क चाहिँ राम्रो बन्न सकेन भने केही चाहिँ गाली खानु परेको छ है, त्यो त स्वाभाविक हो। गाली खानु परेको छ, किन भन्दाखेरि ढङ्ग नपुर्याएर लाठी हिँड्न जान्दिनँ आँगन टेढो भने जस्तो हिँड्न जानेपछि आँगन ए टेढो भएर म लडेँ भन्न मिल्दैन, हिँड्न जान्नु पऱ्यो एक नम्बरमा।
जस्तो अब म अन्त्य अन्त्यमा पनि छु तपाईँसँग, अब अहिले नेपाल कम्युनिस्ट पार्टीको विवाद जुन उत्कर्ष चरम चुलीमा पुगिरहेछ, यो विवाद तपाईँले सायद स्वीकारे पनि नस्वीकारे पनि विवाद छ, तपाईँले स्वीकार्नुहुन्छ यो होइन? जस्तो यो विवाद चाहिँ अब खास कसरी समाधान हुनसक्छ, कहाँ के हुन्छ नेपाल कम्युनिस्ट पार्टीको भविष्य, जनतालाई बताइदिनु त यहाँ।
यो समाधान हुन्छ। यो विवाद अब स्वाभाविकैले के छ भने चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी भनेको चाहिँ ठुलो चाहिँ विशाल चाहिँ रेल हो।
तर यो त प्रधान पार्टी प्रधान एउटा अध्यक्षलाई नै छुट्टा छुट्टै हुँ भन्ने पनि स्थिति आइसक्यो।
कुरा सुन्नु न, विशाल रेल हो। रेलमा त के छ भन्दाखेरि समुद्र हो होइन। अब यहाँ के छ भन्दाखेरि समुद्रमा त खराब चिज त्यसैमा छ, राम्रो चिज त्यसैमा छ, हरेक चिज चाहिँ हिरा मोती ज्वारहरू चाहिँ मुगाहरू चाहिँ मोतीहरू त्यसैमा छ, गन्दा चिज पनि त्यसैमा छ। यो पार्टीभित्र के हुन्छ भने कतिपय कुराहरू चाहिँ विषाक्त चिजहरू पनि हुन्छ, राम्रो चिज पनि हुन्छ, सबै कार्यकर्ता ठिक छ भन्ने पनि होइन। अब पार्टीभित्र भएका चाहिँ असन्तुष्टिहरू, यी असन्तुष्टिहरूलाई चाहिँ केलाउनुपर्छ। एक नम्बरमा के हो त असन्तुष्टि कसरी पैदा भयो, हाम्रो चाहिँ सहमति समझदारी के हो त, त्यसको पनि ख्याल राख्नु जरुरी छ। त्यसको पनि ख्याल चाहिँ कहीँ कतैबाट यसलाई उसलाई भन्ने कुरा होइन। पार्टीका आदरणीय नेताहरू हाम्रो लागि चाहिँ सबै चाहिँ ठिक हुनुहुन्छ। र यो कुरा के भन्दाखेरि काम गर्न दिनेलाई जुन ठाउँमा चाहिँ एउटा भलिबल कोर्ट कोणमा चाहिँ एक साइडमा 6 जना हुन्छ, अनि चाहिँ तपाईँको सुरुमा महत्त्वपूर्ण रोल कसको हुन्छ भन्ने कुराहरूमा कसैले भन्यो भने चाहिँ सबैको महत्त्वपूर्ण रोल छ। तपाईँको सर्भिसले चाहिँ कटाउनै सकेन भने अनि चाहिँ सटरले सर्ट मार्न सक्छ, तपाईँको डिफेन्सरले चाहिँ तपाईँको रेजरलाई दिएन भने सटरले सर्ट मार्न सक्छ, अनि तपाईँको प्रमुख सटरले चाहिँ बाई the by चाहिँ मिस्टेक गर्यो भने सेकेन्ड सटरले चाहिँ ठोकिदियो भनेपछि त्यो पनि चाहिँ ठिक हुन्छ। सबैको चाहिँ भूमिका त चाहिँ भएकै बराबर छ। तर रह्यो कुरा के भन्दाखेरि यहाँ काम गर्नु दिने मान्छे, काम गर्ने मान्छेलाई चाहिँ खेल खेलिराखेको छ, सिटी बजाइदिएछ बिचमा, ए ठिक गरिरहेको छ तपाईँको चाहिँ फल गरिरहेको छैन, सिटी बजाए, ए फल गरिदियो, सिटी बजायो बिचैमा, अनि रोक्यो नि।
अहिले त्यही भएको हो।
अब यहाँ होइन, यो भएको भन्दा पनि काम सरकारलाई चाहिँ सपोर्ट गर्नु पर्यो, सरकार पनि सही ढङ्गले चल्नु पर्यो। अनि सरकार सही ढङ्गले चल्दै नचल्ने अनि सपोर्ट गर्ने मान्छेले सपोर्ट पनि मात्रै गरिरहने भन्ने खालको पनि होइन, भन्न खोजेको होइन। मैले बोल्दा त यो सामाजिक सञ्जालमा सही न्यायोचित कुराहरू बोल्नु, न्याय आफ्नो हुन्छ बाबु परा हुन्छ भन्छ, न्याय दिलाउनु पर्दा बाबुलाई पर राखेर न्याय दिनुपर्छ अरे हो। त्यो कुराहरू अहिले के छ भन्दाखेरि अधिकांश कुराहरू चाहिँ सरकारले गर्न खोजेका कुराहरू राम्रा छन्, तर राम्रैकै बिचमा पनि केही असन्तुष्टिहरू अब यसलाई चाहिँ व्यवस्थित गर्न नसकेर हो, अथवा एक त के भन्दाखेरि पार्टी चाहिँ विशाल पार्टी चाहिँ एक भयो, अनि यसमा चलखेल चाहिँ अब पहिला पार्टीभित्र पनि चाहिँ केही समूहहरू थियो, गुटहरू धारहरू थियो, अनि त्यसैमा चाहिँ अर्को पार्टीका चाहिँ धारहरू पनि त्यहीँ मिसियो। अनि अब त्यहाँ मिसिसकेपछि त भावना मिल्ने मान्छेहरू अथवा चाहिँ त्यहाँ कहीँ कतै कमजोर तुल्याउने चाहिँ समूहहरू पनि त्यहाँ एक आपसमा चलखेल गर्ने मौका पाइयो हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ गर्नु दिनुहुन्न, यसलाई गर्नुपर्छ भन्ने खालको जुङ्गाको लडाइँ, एक नम्बर जुङ्गाको लडाइँ हो। अनि सहमति छ, 5 वर्ष सरकार चल्न दिने भन्ने खालको प्रधानमन्त्रीले चाहिँ काम गर्न दिने भन्ने खालको छ। अनि चाहिँ उहाँलाई चाहिँ तपाईँको कार्यकारीको कुराहरू छ, केही सरकारले भनेका कुरा, पार्टीले भनेका कुराहरू पनि मान्न जरुरी छ। अनि सरकारले पनि आफ्नो चाहिँ हरेक कुराहरूलाई चाहिँ बाधा व्यवधान लगाएर चाहिँ जहाँ मन लाग्यो ट्याक्क चाहिँ सानो पनि चल्नै नदिने, जहाँ मन लाग्यो ढाड लगाउने अनि अवरोध सिर्जना गर्ने कामहरू पार्टीबाट पनि चाहिँ हुन जरुरी छैन। किन भन्दाखेरि यी कुराहरू सबै सुझबुझबाट चल्नुपर्छ। सुझबुझबाट चल्यो भने यो पार्टी चाहिँ अब नेपाली जनताले भर विश्वास र पत्यार गरेको पार्टी चाहिँ नेकपा नै हो। र अहिले रह्यो भने चाहिँ के भन्दाखेरि यो पार्टी तपाईँले चाहिँ यो सुल्झिन्छ कि हुन्न, समाधान हुन्छ कि हुन्न भन्ने खालको जिज्ञासा राख्नु भएको छ, यो समाधान हुन्छ अवश्य पनि चाहिँ नेताहरूले बुझ्नेछन्। किन भन्दाखेरि अब यी समस्याको बिचमा र यहाँ पार्टी फुटेपछि के हुन्छ भन्ने खालको चाहिँ दुइटै पूर्व साबिकको नेकपा माओवादी र साबिकको चाहिँ एमाले सबैले बुझिसकेका छ। अनि पार्टी फुटेपछि हामी बलियो हुन्छ कि कमजोर हुन्छ भन्ने बुझेकै कुरा हो। तर रह्यो कुरा के भन्दाखेरि लास्टै छेउसम्म पुर्याएर भिरको चाहिँ छेउसम्म पुर्याउन कसैले पनि उचित हुँदैन, जसलाई पनि। यो एउटैको विषय होइन, भिरको छेउसम्म पुर्याउने होइन। समझदारीबाट यो पार्टीलाई चाहिँ मजबुत बनाउनु पर्यो। यो नेपाली जनताको चाहिँ आशा र भर विश्वास छ, त्यो विश्वासलाई डग्न दिनु भएन। अब चाहिँ नेपाली जनताबाट चाहिँ हामीले अभिमत ल्याएर यो सरकार बनेको छ, 2/3 बहुमतको नजिकको सरकार छ। त्यो यसलाई चाहिँ नेपाली जनताको विश्वास र भर छातीभित्र मुटुभित्र राख्न सक्ने खालको वातावरण सिर्जना हुनु पर्यो। अब अहिले त सुनौलो अवसर हो। यो गोल्डन चान्सलाई चाहिँ बिगार्यो भने चाहिँ भोलि बिहान के हुन्छ भन्दाखेरि अनुत्तरित भएर चाहिँ हामीले समाजमा जानुपर्ने हुन्छ। किन नगरेको? बहुमत छँदै थियो, केले रोक्यो, के भयो त? रोक्ने चाहिँ बाधा व्यवधान गर्ने चाहिँ शक्तिहरू त अब यदाकदा चाहिँ छँदैछन्। अब त्यो कतिपय चाहिँ पेटबोलीमा छ, ती पेटबोलीका कुराहरू चाहिँ बाहिर चाहिँ पेटभित्र त अहिले आफै एक्सरा गर्न सकिन्न नि, एक्सरा आफै गर्न सकिन्न नि, के के छ के के छ, तपाईँ तमाम समस्याहरू रोगका अल्झनहरू चाहिँ हुन सक्छन्। तर ती पेटबोलीका कुराहरूले गर्दाखेरि पनि सबैको पेट सफा हुन जरुरी छ, सबैको भावनाहरू मिल्न जरुरी छ। र यी पार्टीका नेताहरूले अब यसरी होइन, जसले पायो चाहिँ दबाब दियो, एउटा समूहले दबाब दियो, मानौ चाहिँ माधव नेपाल चाहिँ समूहले दबाब दियो अरे, अथवा प्रचण्डको चाहिँ एउटा चाहिँ उसले दबाब दियो, अथवा केपी ओली नेतृत्वको अथवा चाहिँ समूहले दबाब दियो। दबाब दिँदैमा सरकारले जे मन लाग्यो चाहिँ प्रधानले गर्न मिल्छ? दबाब दिँदैमा चाहिँ तपाईँ सरकारले चाहिँ हटाउने गर्ने चाहिँ प्रदेशमा चाहिँ अविश्वासका प्रस्तावहरूमा चाहिँ टेवा पुर्याउने, हरेक चाहिँ मान्छेले उकास्ने पछार्ने, एक पक्षका मात्रै चाहिँ नेतृत्वमा लैजाने, त्यस्तो हुनसक्छ? अब अहिले त्यो त पिसाबको न्यानो मात्रै हो। राति पिसाब लाग्यो, पिसाब गऱ्यो, बिस्तारमा पिसाब गऱ्यो भने एकछिनको लागि त तातो हुन्छ, अन्त त पिसाब भनेको गनाउँछ नि। हो, पिसाबको न्यानो हुने खालको वातावरण चाहिँ त्यो गर्नु हुँदैन। नेताहरू आफै बुझकार हुनुहुन्छ, जानकार हुनुहुन्छ, धेरै चरण पार गरेर धेरै चाहिँ पिना पेलेर आन्दोलनको भट्टीमा चाहिँ तपाईँको चाहिँ उसको राजनीतिको भट्टीमा खारिएर नेताहरू यो ठाउँमा आउनु भएको छ। तर वास्तवमा नेपाली जनताको चाहिँ भावनालाई चाहिँ प्रतिनिधित्व चाहिँ गरेन भने यसको चाहिँ परिणाम चाहिँ सुल्टाउँदैन, उल्टाउन सक्छ। हो, त्यसै कारणले चाहिँ अब चाहिँ अब यो विपत्ति छ नि, विभिन्न किसिमको चाहिँ डर्रा आज एक भनेको छ, भोलि चाहिँ स्थायी कमिटीको कुरा गरेको छ, पछि सचिवालयको कुरा गरिदिएको छ, पछि गुडु पुडुको कुरा गरिदिएको छ, दुईजना सचिवालय सदस्य यो भयो भनिदिएको छ, पछि चाहिँ अर्को नेताले यो भयो भनिदिएको छ, अनि पछि चाहिँ होइन यो अब कोठे बैठकहरू, त्यो पार्टी भनेको चाहिँ कोठे बैठक गरेर दुईजना तिनजना मान्छे बसेर अनि त्यो समग्र पार्टीलाई नै चाहिँ धुजा धुजा बनाउने र चिरा चिरा बनाउने खालको चाहिँ परिस्थितिले चाहिँ गर्दाखेरि चाहिँ नेपाली जनताले उनीहरूले मूल्याङ्कन गर्छन्, सत्य तथ्य मूल्याङ्कन गर्छन्। बिगाडु को हो त, त्यो भाइरल जहर को हो त, जहरियाको गाँठो कुन हो त, त्यो जहरियाको गाँठो पत्ता लगाउँछन्। पत्ता लगायो भने समाजमा आफै बदनामी बन्नुपर्छ। त्यसै कारणले यी कुराहरू चाहिँ पार्टीका चाहिँ हाई कमान्डले बुझ्नु जरुरी छ। उहाँहरू आदरणीय नेताहरूको चाहिँ सद्बुद्धि पलाओस्, राम्रो होस्। तलका चाहिँ सुलसुलेहरू, भिजिलान्तेहरू, म त त्यो भन्छु, यो अपशब्द सायद कसैलाई चाहिँ बिझ्न सक्छ, म पनि भिजिलान्ते हुन सक्छु कुनै हिसाबले, अर्को पनि भिजिलान्ते हुनसक्छ। अनि कुराहरू यताका कुराहरू उता सार्ने, उताका कुराहरू उता सार्ने, यस्ता अपवित्र गठबन्धन गरिरहने, अनि पार्टीभित्र राम्रो भएको देख्न नचाहने, अनि कसैको नेतृत्व सहन नसक्ने, पार्टीभित्रकोमा राम्रो भएको पनि तपाईँको सरकारमा राम्रो भएका कामहरूले पनि चाहिँ त्यसको प्रचार प्रसार र त्यसको चाहिँ बढावा अथवा चाहिँ स्याबासी धन्यवाद नहुने, यी जहिले पनि चाहिँ नेगेटिभ चाहिँ गलतै गलत देख्ने चाहिँ जति भए पनि गलतै देख्ने यो किसिमको चाहिँ संस्कार छ। त्यो संस्कारबाट हामी मुक्त भएनौँ भने त्यो चाहिँ समाधान हुन सक्दैन।
अब यो समाधान चाहिँ महाधिवेशन पश्चातै दीर्घकालीन समाधान हुन्छ कि अहिलेको लागि के हुनसक्छ विकल्प? यो अब हुनसक्छ कि महाधिवेशनसम्म जान्छ त?
अब पार्टीको महाधिवेशन त अब पार्टी एकताका केही चाहिँ कामहरू बाँकी छन् अझै पनि, ती कामहरू चाहिँ टुङ्ग्याउनु पर्छ। यो ढङ्गले त अब के को तपाईँको चाहिँ एकताका काम टुङ्गिन्छन् र महाधिवेशन तपाईँ चैतमा महाधिवेशन गर्ने भनेको तोकेको छ 25 देखि अब यसले गर्दाखेरि समय पुग्दैन।
त्यो त लगभग लगभग असफल जस्तो भइसक्यो।
तपाईँको चाहिँ सदस्य रिन्यूका कुराहरू छन्, तपाईँ हरेक कुराहरू समायोजनका कुराहरू छन्, धेरै कुराहरू छन् नि, यसले गर्दाखेरि समय पुग्दैन अनि अब यसको प्रक्रिया पुग्दैन। यी समय र प्रक्रिया पुगेन भने चाहिँ तपाईँको हामीले टार्गेट गरेको हामीले मिट गर्न सक्दैनौँ, हामी त्यहाँ चाहिँ लक्ष्यमा पुग्न सक्दैनौँ। अब यो त यस्तै छ नि। अब महाधिवेशनमा त अब चाहिँ छलफल गर्ने चाहिँ यसको टुङ्गो लगाउने कार्यकारी चाहिँ अब तपाईँको अध्यक्ष बन्ने अथवा चाहिँ त्यो टिम बन्ने कुरा त महाधिवेशनका कुरा छँदैछन्। यो त अहिले के छ भन्दाखेरि दुईटा पार्टी चाहिँ हो होइन।
त्यहाँसम्म पनि जान नसक्ने हो कि जस्तो स्थिति भयो नि त।
यहाँ त के भन्दाखेरि पहिल्यै चाहिँ यो चाहिँ लफडा ठुलो लफडा ल्याएर अनि पार्टीको चाहिँ एउटा नर्म्स बनाइयो, अनि एउटा चाहिँ पार्टीको चाहिँ हिजोका निर्वाचितहरू कार्यकारी चाहिँ निर्वाचित जुन चाहिँ अध्यक्ष हुनुहुन्थ्यो निर्वाचित बढी थियो त्यसलाई चाहिँ त्यो पनि रहने, अर्को चाहिँ पार्टीबाट पनि रहने, त्यस्तो किसिमको छ नि। विषयबाट उसमा पार्टी अध्यक्ष हटाउने, विषयबाट प्रधानमन्त्री हटाइदिने, विषयबाट अर्को हटाइदिने, कोसँग अधिकार छ त्यो? त्यो मनोगत भावनाले चाहिँ मनका लड्डु घिउसँग खानु भने जस्तो गाईको घिउसँग मजाले अब घरमा चाहिँ तपाईँको चाहिँ सिस्नु ढिँडो खोले छैन खाने, अनि मनका घिउसँग मजाले चाहिँ त लड्डु खान पाइदिया हुन्थ्यो सपनामा सोचेर, त्यो हुन्छ। तर त्यो काम गर्ने मान्छेले पनि राम्रो काम गर्नु पर्यो होइन, त्यो चाहिँ सबैले चाहिँ त्यो गर्नुपर्छ भन्ने होइन। ऱ्यान्डमली रूपले तपाईँको चाहिँ लगाम बिनाका घोडा जस्तो पनि चाहिँ चल्नु हुँदैन, त्यो पनि चाहिँ सरकारले चाहिँ गरेकै छ, त्यस्तोहरू चलेको पनि छैन। तर रह्यो कुरा के भन्दा जे मन लाग्यो त्यही गरेर चाहिँ जतिखेर पाए त्यही हटाइदिन्छु भन्ने खालको चाहिँ तागत चाहिँ कसैसँग छैन। किनभने त्यो के हुन्छ, त्यसको रिफ्लेक्सन के हुन्छ, रियाक्सन के हुन्छ, त्यसको चाहिँ असर, त्यसको असर हेर्नु पर्यो। असर कहाँ जान्छ भन्ने बेला त तपाईँको इमोसनल्ली चाहिँ जहिले पनि तपाईँको चाहिँ त्यस्ता कुराहरू गर्ने, त्यो भयो भने त्यसको असर कहाँ जान्छ भन्दाखेरि भोलि चाहिँ पार्टीबाट ल मानव चाहिँ एकछिनको लागि केपी ओली नेतृत्वलाई प्रधानमन्त्रीबाट पनि हटाउने र अध्यक्षबाट पनि हटायो भने के हुन्छ? पार्टी त फुट्छ नि। अमानवीय ढङ्गले एउटा के भन्छ यो बेइज्जतीपूर्ण तरिकाले होइन,
अपमानजनक, अपमानजनक
अपमानजनक तरिकाले चाहिँ उहाँलाई चाहिँ हटायो भने, अपदस्थ गर्यो भने के हुन्छ? त्यसको रियाक्सन त के हुन्छ भन्दाखेरि त्यसको पार्टी चाहिँ विभाजन, त्यो यो पार्टी चाहिँ एकीकरण होइन, पार्टी चाहिँ फुटको चाहिँ फेरि चाहिँ जुन जुन जहाँ जहाँ छन् त्यहीँ जानु हो नि त, हो कि होइन? अनि रह्यो कुरा के भन्दाखेरि को कहाँतिर लाग्यो, को कहाँतिर लाग्यो, त्यसले के गर्छ, हिजोको पृष्ठभूमि के थियो भन्ने कुरा त सबैसँग थाहा छ। भइसकेपछि रह्यो कुरा चाहिँ अब के हो भन्दाखेरि प्रदेशमा पनि त्यही हो, एउटा गुटको होइन, त्यो सबै सखाप बनाएर ल ए छिटो छिटो गर, छिटो गर, कार्यान्वयन गर र त्यो अर्को मन्त्री राख भनेर एउटा व्यक्तिले आदेश दिएर त्यो हुन्छ? हुनसक्छ? त्यो हुन सक्दैन। रह्यो कुरा समझदारी, सबै नेताहरूको समझदारी, सिस्टम छ, सिस्टमबाट चल्नु पर्यो, निर्णय गर्नु पर्यो, अनि त्यहाँ समझदारी गर्नु पर्यो। त्यो ढङ्गले चाहिँ गयो भने चाहिँ प्रदेशको सरकार पनि हुन्छ, स्थानीय तहहरू छन्, निकायहरू होइन। अब यी चाहिँ यसले गर्दाखेरि केन्द्र सरकारमा पनि जस्तै मन्त्रीमण्डलकै कुरा छ, मन्त्रीमण्डलमा पनि सहमति गरेर आदरणीय नेताहरू हुनुहुन्छ होइन, सबै सहमति गरेर नि के छ त, सरकार चलाउने राम्रो काम गर्ने हो, न कि चाहिँ हाम्रा मान्छे होइन, राम्रा मान्छे लिएर कसरी हुन्छ? ल भनौँ मानौ म चाहिँ कर्णाली प्रदेशको एकजना सांसद, म दुई कार्यकाल सांसद, म दुई कार्यकाल सभा लडिसकेका मान्छे, म चाहिँ 8 वर्ष भइसक्यो केन्द्रीय सचिव भइसकेका मान्छे, हामीलाई चाहिँ तपाईँको मन्त्री नबनाए पनि राम्रा मान्छे लिइदिएपछि म खुसी हुन्छु र केही छैन, हामीलाई नबनाउन् तर राम्रा मान्छे ल्याउन्, कर्णालीको बारेमा चिन्ता, पछि परेको क्षेत्रको बारेमा, जात जाति भाषा धर्म लिङ्ग वर्ण सबैलाई समेट्ने यो मुलुकको चाहिँ तपाईँको चाहिँ अल्पविकसित मुलुकको सूचीबाट अपग्रेड कहाँबाट हुन्छ, बरु एउटा इन्डिकेटरको आधारबाट विकास गर्ने त्यस्तो खालको भइदिएपछि हामीले किन चाहियो? हाउसमा एउटा मेम्बर हो, नीति निर्माण गर्ने ठाउँमा चाहिँ हामीले बोल्नुपर्ने कुरा बोल्छौँ, हाउसमा बोल्छौँ, त्यति भए पुग्यो नि त, सफिसियन्ट केही छैन। तर रह्यो कुरा आग्रह पूर्वाग्रह नाता गोता खल्ती वर्ग रास लिङ्ग हुन थाल्यो भने असन्तुष्टि त्यहाँनिर हुन्छ।
हस्।
हो, त्यसै कारणले यी समस्याको चाहिँ जड नेताहरूसँग चाहिँ हुनुपर्छ। हामीले केही छैन।
र यो कुरा चाहिँ अब कुरा के भन्दाखेरि महाधिवेशनले चाहिँ निर्णय गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अब पार्टी त सबै सानो आज जन्मिएको चाहिँ आज दर्ता गरेको पार्टी भोलि बिहान चाहिँ त्यो फुटको सङ्घारमा गएको हुन्छ। किन यहाँ मान्छेहरूलाई त छिटो पच्चाइयो नि, त्यहाँ गएर बैठक छिटो बस्नु पर्यो, नेतृत्व अगाडि चाहिँ आफ्नो कमान्ड हुनु पर्यो। यत्रो विशाल पार्टीमा त त्यो चाहिँ नेता तमाम नेताहरू उत्पादन भइसकेका छन्।
महत्त्वाकाङ्क्षा धेरै हो।
अब यो त चाहिँ हुन आवश्यक छ, तर स्वस्थ, इमान्दार, अनुशासित प्रतिस्पर्धा हुनु पर्यो र अनुशासित ढङ्गले सिस्टमबाट जान पर्यो। त्यो भयो भनेपछि यता गाई यता गङ्गा दुइटै बाँध्नु पर्यो, गाई पनि बाँध्नु पर्यो, गङ्गा पनि बाँध्नु पर्यो भने जस्तो हो, सरकार पनि बाँध्नु पर्यो, पार्टी पनि बाँध्नु पर्यो। अबको विकल्प के हो भन्दाखेरि यो सहमतिबाट चाहिँ गएर चाहिँ सुझबुझका आधारबाट चाहिँ चल्नु बाहेक अर्को विकल्प छैन।
हस्
ए 2 नम्बर 1 नम्बरमा प्रदेशमा चाहिँ हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ, अर्कोमा ल्याउँछौँ, फेरि 3 नम्बरमा ल्याउँछौँ, हाम्रा मान्छे मात्र राख्छौँ। त्यो भनेको के हो भन्दाखेरि पार्टी छिटो फुटाऊ, छिटो फुटाएर आफ्नो ठाउँमा किर्तामा बस, आफ्नो ढङ्गले गरौँ, किन बेकार गर्ने? बहुमत जसको छ त्यसो आधारबाट गरिन्छ, भोलि बिहान चाहिँ त्यो हुन्छ। त्यसै कारणले चाहिँ इमोसनल्ली कुराहरू कोही पनि नेताले गर्न जरुरी छैन। मेरो त्यो चाहिँ बुझाइ हो, ठम्याइ त्यो हो।
हस् मानिसजी, तपाईँलाई अब आउँदै गरेको शुभ दीपावली, छठ लगायतको पर्वको शुभकामना दिँदै यो कार्यक्रम बिदा तपाईँलाई।
मेरो पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आउँदै गरेको चाहिँ दीपावलीको शुभकामना छ र समग्र चाहिँ यो एकदम पपुलर चाहिँ सुनौलो नेपाल अनलाइन टेलिभिजन लाई चाहिँ मैले चाहिँ हार्दिक चाहिँ म चाहिँ धन्यवाद भन्न चाहन्छु। र चाहिँ अब यसरी चाहिँ नेपाली बहसमा चाहिँ जल्दा बल्दा चाहिँ इस्युहरू जहिले पनि चाहिँ यो अनलाइन टेलिभिजनले चाहिँ अगाडि सार्ने गरेकोमा चाहिँ मैले उत्तरोत्तर यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हस्, धेरै धन्यवाद, हाम्रो लागि यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.